देवकुमार शाह बिरामी छु सर, बालबच्चा पाल्न लेखाउनु पढाउन धेरै साह्रो छ। खान छैन घरमा, भोकै छ, बिजोग छ, केही उपाय छैन सर।
अनि अहिले यो कुन ऐलान जग्गा हो कि के हो जग्गा बस्ने?
यो ऐलानी हो सर, ऐलानी जग्गा हो, केही छैन, केही उपाय छैन सर।
अनि खेतीपाती के छ?
यही मजदुर गर्छु खान्छु।
अनि छोराछोरीहरू कसरी पढेको छ कि छैन?
पढेको छैन, पढ्नु भन्छु जानु, अब स्कुल पठाउँछु, स्कुल बन्द छ, कोही मान्दैन। ठुलो छोरा त्यही हो एउटा,
अनि छोराछोरी चाहिँ पढ्ने मान्छे मात्रै जान्छ नि त स्कुल,
जानु मान्दैन,
छोराछोरी पढ्दैन।
पढ्नै मान्दैन।
किन नमानेको? किताब कपी नभएर कि के हो भन्नुभयो?
होइन किताब कपी त भइहाल्छ, स्कुलमा पनि दिन्छ, यताबाट पनि लेख पढेर कोसिस गरिन्छ। धेरै दुःखले यो जीवन गइरहेको छ।
अनि अहिले यस्तै चामलहरू के छ, किनेर खानुहुन्छ कि के छ?
किनेर खान्छु सर, अब कहिले खानु पाउँछु कहिले पाउँदिनँ, त्यस्तै हो गरिबको जिन्दगी, कतैबाट उपाय छैन, काम रोजी हुँदैन सधैँ। अब एकजना म सबै घरमा बिरामी छ, म पनि बिरामी छु सर, सब परिवारै बिरामी छ, धेरै दुःखले खाएर आएको छु।
अनि वडा कार्यालयमा भन्नुभएको छैन?
वडा कार्यालयमा पनि गएर भनेको अब खोइ वास्ता गर्दैन। अब यस्तो बिजोग छ, न घर छ न केही छ, पानीमा भिजिरहेको छु, धेरै समस्या छ।
जस्तै अब रातिको समयमा कतिको समस्या हुन्छ सुत्न ओर्न के छ?
समस्या त ठुलै समस्या हुन्छ सर। खोला आउँदा त खोला छेउमै छ, आएको पनि थियो पहिले, अहिले आएको छैन। पानी माथिको पानी परिरहेछ, भिजिरहेको छु, घर छैन। समस्या त ठुलै समस्या छ, धेरै दुःखले आइरहेको छ,
दुःखले जीवन बिताइराख्नु भएको छ।
धेरै दुःखले जीवन बितिरहेको छ, धेरै दुःख। कतैबाट अब उपायै छैन। अब जिउ पखौडा अब थलो पऱ्यो भने बस गयो, अब अलिकति राम्रो रह्यो भने त्यही बनी गऱ्यो, खायो, ल्यायो, बस सक्यो।
अनि के भन्न चाहनुहुन्छ नगरपालिकाहरूलाई?
नगरपालिकाले त भनेको अब खोइ वास्ता गर्दैन सर। अब
वडा अध्यक्षले के भन्छ?
वडा अध्यक्षलाई पनि हेराएको, यस्तो बिजोग छ घरमा, खोइ केही वास्तै गर्दैन,
मतलबै राख्दैन।
मतलबै राख्यो।
कतिवटा छोराछोरी हो?
छोरा एउटा, छोरी चारवटा, काको पनि छोरी नै हो सर बच्चा।